एभ्रिवान, म चाहिँ रवि रोक्का। आज चाहिँ म हजुरहरूको सामने के मुभी लिएर आएको छु भन्दा सिटामाल, सौगात मल्ल र बेनिसा हमालको। तपाईँहरूले पहिला पनि उहाँहरूको एक्टिङ त हेरिसक्नुभयो होला होइन। यस्तो बवाल छ नि उहाँहरूको जोडीहरू होइन, एकदम पर्फेक्ट। अनि त्यहाँबाट सिटामाल भन्ने मुभीमा नि अनि उहाँहरूकै जोडी छ होइन, सौगात मल्ल र बेनिसा हमालकै। च्यानल ए के अरे झ्याइकुटी भन्ने मुभीमा त उहाँहरूले बवालै गर्नुभएको थियो होइन। अनि फर्स्ट सुरु भन्नुभन्दा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अब यो कुरा भने बिस्तारै गर्दै गरौँला। अहिलेको लागि भने अब हामी मुभी रियाक्सनपट्टि जाँदैछु। यो च्यानल चाहिँ अब भर्खरै भर्खरै सुरु हुँदैछ यो च्यानल। हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ होइन माया गरेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्टको खाँचो छ अहिलेको लागि चाहिँ होइन। अहिलेको लागि होइन, सधैँको लागि खाँचो हुनेछ। अहिले चाहिँ धेरै खाँचो छ होइन, त्यही भएर अब भर्खरै सुरुवाती क्रम छ नि त होइन। ल अब चाहिँ केही नसोचिकन ड्याम डुम हामी सुरु गर्नु गयौँ है त। ल टक्क लाएर 3 2 1 गो। ल हेरौँ है त के रहेछ त। ल म नि फर्स्ट टाइम हेर्दैछु है।
जुम्लेरीलाई जीवन जल्ने गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर।
रोल्पाली खतरा लाग्यो।
बड्डा, आज त तिमी राजा अनि म रानी जस्तै भइन् त।
यो चाहिँ खतरा छ है बड्डा। गाउँको लोकेसन नै खतरा रहेछ है, पहिलाको पुरानो भ्यूहरू देखाएर होइन।
यो सबै पैसा मेरो हो।
आजदेखि तिम्रो पनि भयो। ल दुलुको ढुक्क पार।
यत्रो पैसा त कहिले पनि सकिँदैन होला है।
खर्च नगरी राख्यो भने चाहिँ कहिल्यै सकिँदैन।
खर्च नगरी राख्यो भने कहिले सकिँदैन, हुन नि हो होइन। खर्च नगरी चाहिँ कहाँ सकिन्छ त, खर्च गर्नु पर्ने सकिन्न ल होइन। ल ठिक छ, बेकै रातको रहेछ होइन भनेपछि।
मलाई अरू कुरा थाहा छैन, तिमीहरू मर बाँच, मलाई मेरो पैसा चाहियो बस।
अब नभएको पैसा कहाँबाट ल्याएर दिने?
धेरै थुतुनो नचलाऊ, थुतुनोको साटो मुतुनो चलाऊ अनि तिर्न सक्छौ।
धनी केटाले चिलगाडी पो लिन आउँछ भन्थिन मैले, यस्ता होतियारसँग परेछ।
सिटामाल
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
विदेश गएछ जस्तो है बुढी। ल सिटामाल भन्ने मुभी यो चाहिँ अब कति भन्दाखेरि साउन 23मा टक्क आउने रहेछ होइन। अब हजुरहरूले धेरै माया गरिदिनु होला होइन। अब हजुरहरूलाई यस्तै यस्तै नयाँ मुभीहरूको केही रियाक्सन भिडियो चाहिन्छ भने हजुरहरूलाई थाहा छैन भने चाहिँ मेरो च्यानल भिजिट गर्नुभयो भने चाहिँ हजुरहरूलाई थाहा हुन्छ नयाँ नयाँ मुभीहरूको कुन आउँदैछ होइन। त्यही अनुसार मैले चाहिँ हजुरहरूलाई रिभ्यूहरू पनि दिइराखेको हुन्छु। अब हजुरहरूको यस्तै माया र सपोर्ट पाएँ भने चाहिँ अझ म अगाडि जान सक्छु। हजुरहरूले माया गरिदिनु होला, सपोर्ट दिनु होला होइन। अनि यो च्यानल चाहिँ मेरो रियाक्सन हो। अर्को च्यानलबाट चाहिँ मैले भ्लगहरू पनि बनाउँछु, त्यसमा पनि सपोर्ट गरिदिनु होला होइन। अब एउटै च्यानलमा चाहिँ धेरै कन्टेन्टहरू भयो भने चाहिँ अब मान्छेहरूलाई पनि हेर्न झ्याउ हुन्छ भनेर यसबाट चाहिँ मैले छुट्टै कन्टेन्ट दिनु लागेको हो। अब हजुरहरूलाई पनि झ्याउ नहोस् भनेर। अब ठिक छ, अब के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो चाहिँ यो रियाक्सन च्यानलमा के के कमी कमजोरी छ त्यो नि भनिदिनु होला, म सुधार्दै जानेछु। किनकि भर्खरै मेरो स्टार्टिङ फेज छ होइन, यसमा मैले धेरै कमी कमजोरी नि गरौँला, धेरै गल्तीहरू पनि गरौँला होइन। अब हजुरहरूले भनिदिनु होला, म सुधार्नेछु। आजको लागि के कस्तो लाग्यो सिटामाल अब चाँडै नै आउँदैछ 23 गते, यसकै अब आइसक्यो, आजबाट साउन लागिसक्यो होइन। साउन 23 गते के कस्तो लाग्छ पहिला पनि हजुरहरूले हेरिसक्नुभयो होला होइन। उहाँहरूको दुईजनाको धेरै मन पराइदिनु भएको थियो, योचोटि पनि धेरै मन पराइदिनु होला। सौगात मल्लको त झनै एक्टिङको त राजा भइहाल्यो नि, बेनिसा हमाल त्यही अनुसार होइन। ल ठिक छ, के कस्तो लाग्छ like comment share subscribe, bye bye everyone. के कस्तो लाग्छ भनिदिनु होला है त।